हालेलुया। सबैजनालाई जय मसीह। केही देखिराखेको छुइनँ, कतिजना कोही सरमले हो कि लाज लाग्यो क्या हो तपाईँहरू यहाँ भिडियोमा आउनुको लागि, अन गर्नुको लागि। परमेश्वरको उपस्थितिमा छौँ। धन्यवाद। प्रभुका दासहरू हुनुहुन्छ यहाँनिर, पास्टर राजु बर्मनबाट, अनि यसरी नै उहाँको दाई यहाँ हुनुहुन्छ। अनि जतिजनालाई मैले देखिरहेको छु, हाम्रो त्यहाँको पास्टर बाबु पनि हुनुहुन्छ। अनि अहिले आफै भएकोले गर्दाखेरि थुप्रैले मलाई देख्नुभयो होला अनलाइनमा। अनि विशेष गरी हाम्रो बिचमा भाइ सुक, जसले आज वर्सिपलाई अगाडि बढाउनु भयो, प्रभुले आशिष दिउन् सबैजनालाई। म जय मसीह भन्न चाहन्छु। कतिजना पास्टर बाबुहरू हुनुहुन्छ, अनि पास्टर आमाहरू हुनुहुन्छ, अनि विशेष गरी जवान भाइ बहिनीहरू यहाँनिर मैले कतिजनालाई देखिराखेको छु। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिएका हुन्। र विशेष गरी यो प्रशंसा अनि आराधना अथवा प्रेज एन्ड वर्सिपको बारेमा अलिकति हामीलाई शिक्षाको जरुरी छ भनेर, सायद म यो सही व्यक्ति हो या होइन मलाई थाहा छैन। म प्रशंसा अनि आराधनाको बारेमा, प्रेज एन्ड वर्सिपको बारेमा सिकाउने सही व्यक्ति हो कि होइन मलाई थाहा छैन, तर म परमेश्वरको साँचो आराधक चाहिँ हो है भन्ने कुरो चाहिँ मलाई थाहा छ। अनि म चाहिँ वर्सिप लिडर होइन होला, म वर्सिपको टिचर पनि होइन होला सायद, तर म चाहिँ परमेश्वरको साँचो आराधक चाहिँ हो भन्नुमा मलाई अलिकति पनि लाज लाग्दैन, मलाई सरम लाग्दैन, मलाई अप्ठ्यारो लाग्दैन। मेरो घरको लागि वाइफाई जोडिदिनु भयो, पास्टर राजु यहीँ हुनुहुन्छ, उहाँलाई एकदम धन्यवाद। अनि के कुरो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ, प्रभुलाई धन्यवाद। यो पेन्डेमिकको समयमा परमेश्वरले हामीलाई यसरी जुमको माध्यमबाट एकत्र हुने एउटा मौका दिनुभएको छ। हाम्रो लागि एउटा कमन प्लेटफर्म बनेको छ। प्रभुलाई धन्यवाद भएको। पनि हटाउने यो चाइनाको एप हो भन्ने कुराहरू कता कता सुनियो। अनि हटाए पनि के भन्यो, यहाँनिर इन्डियामा फेरि जियो एप पनि आएको छ, जसमा भिडियो कलहरू हामी गर्न, हामी चाहिँ एक साथ भेला हुन नछोडौँ भनेर परमेश्वरको वचनमा लेखिएको छ। जहाँबाट पनि हामी एक हुनेछौँ। हालेलुया। र यो पेन्डेमिकको समयमा म विशेष गरी अस्ट्रेलिया अनि अमेरिकाका विश्वासीहरूसँग, जवान भाइ बहिनीहरूसँग, पास्टर बाबुहरूसँग मिलेर यो वचनको सङ्गति गर्न हिजो मात्र म काठमाडौँको एउटा मण्डलीमा परमेश्वरको वचन बोलिराखेको थिएँ। र विशेष गरी प्रभुलाई धन्यवाद भएको छ, यो हाम्रो लागि एउटा प्लेटफर्म बनेको छ, ताकि हामी सबैजना एक ठाउँ भेटघाट गरेर परमेश्वरको आशिषहरू बाँडचुँड गरौँ, एकअर्काको लागि प्रार्थना गरौँ भने। र मैले देखिरहेको छु यहाँ तपाईँहरू म्याक्सिमम् अमेरिकाबाट हुनुहुन्छ, अनि पास्टर बाबुहरू हुनुहुन्छ, अनि यसरी हामी पास्टर थोमस यहाँ इन्डियाबाट नै हुनुहुन्छ, मेरो नजिकको व्यक्ति हुनुहुन्छ। र हामी कहाँ कहाँ भए तापनि, अनि मैले एक समयमा अमेरिका जानको लागि थोडो इच्छा पनि गरेको थिएँ। अनि हाम्रो साथीभाइहरूले बोलाउनु भएको थियो, चलो जाने हो भनेर तम तयार भए। अनि तम तयार भए, त्यहाँबाट भरे इन्टरभ्यूमा चाहिँ म पास भइनँ, फेल भएँ। अनि त्यो फेलसँग मेरो झन्डै झन्डै जिन्दगीमा फेल भएको चाहिँ तिन चारपल्ट भएछ। अनि अरू चाहिँ सबै परमेश्वरले मलाई सफलतै सफलता दिनुभएको छ। तर जब हामी असफल हुन्छौँ, परमेश्वरले धेरै कुरा, तर अहिले यति बेला चाहिँ मलाई अमेरिका जानु भन्ने कुराहरूलाई चाहिँ त्यति सोचेको छुइनँ, किनभने मैले अनलाइनमा सबैलाई देखिराखेको छु। हामी एकदम यहाँ भेट भइराखेको छौँ, साह्रै जानु आउनु पर्दैन होला, यो कोरोना सार्नु पर्दैन हामी है एकअर्काबाट। एनिवे, हामी परमेश्वरको वचन अब सुन्नको निम्ति गइराखेको छौँ। आजको विशेष गरी यो जो विषय छ, यो विषय चाहिँ एकदम प्रशंसा अनि आराधनाको विषय। यो त यो भास्ट, एकदमै बृहत मात्रामा एउटा बृहत एउटा विषय हो। यो ठुलो विषय हो, यो सानो विषय नै होइन। किन यो ठुलो विषय हो भन्दाखेरि चाहिँ नि, यो आराधना भन्ने, यो प्रशंसा र आराधना भन्ने कुरो चाहिँ हिजो अस्ति सुरु भएको कुरै होइन। यो चाहिँ पहिलो शताब्दीमा सुरु भएको कुरै होइन। यो चाहिँ हिजो अस्ति नयाँ नियमको मण्डलीले सुरुवात गरेको होइन। यो आराधना प्रशंसा भन्ने कुरो यो हिजो अस्ति रिभाइभलिस्टहरूले सुरु गरेको पनि होइन। यो कुनै पनि पेन्टिकोस्टलले हिजो अस्ति भर्खरमा सुरु गरेको यो विषय होइन। यो प्रशंसा अनि आराधना भन्ने चाहिँ आदिदेखि, एकदमै सुरुदेखि नै स्वर्गबाट सुरु भएको कुरा हो। त्यसले गर्दाखेरि अब यो स्वर्गबाट सुरु भएको कुरा यो स्वर्गसम्म नै फेरि छ। त्यसले गर्दा यसको न त सुरु छ न त अन्त छ। यदि परमेश्वरको आराधना र प्रशंसा त्यति बेला सुरु भएको, स्वर्गबाट सुरु भएको हो र अहिले पनि त्यो कायम छ र यो कायम रहनेछ भनेदेखिलाई यो सब्जेक्ट, यो विषय चाहिँ नि हाम्रो सोचदेखिको, हाम्रो विचारदेखि, हाम्रो ज्ञानदेखिको बाहिरको कुरा हो। यो अनलिमिटेड विषय हो, यो चाहिँ अनलिमिटेड विषय हो। यो हाम्रो आराधना सायद हाम्रो मण्डलीमा, हाम्रो चर्चमा, हाम्रो प्रशंसा र आराधनाको समयहरू 15 मिनट होला, 20 मिनट होला, आधा घन्टा होला, बेसीमा बेसी 40 अथवा 45 मिनट होला। तर यो आराधना चाहिँ सुरुवात भएको चाहिँ स्वर्गबाट नै हो। अनि स्वर्गबाट सुरु भएको यहाँ पृथ्वीमा पनि अहिले परमेश्वरको आराधना भइराखेको छ, अनि अहिले स्वर्गमा पनि आराधना भइराखेको छ, अनि अनन्त अनन्तसम्म स्वर्गमा आराधना नै हुनेछ। हालेलुया। र मेरो प्रियहरू, म एक दुईवटा स्टेटमेन्टहरू तपाईँलाई भन्न गइराखेको छु। एक दुईवटा स्टेटमेन्टहरू सुरु गर्नभन्दा पहिला एक दुईवटा स्टेटमेन्टहरू म भन्न गइराखेको छु। परमेश्वरको वचन पढाइ, सुनाइ, मनन गराइ चाहिँ हाम्रो आत्मिक आहार अथवा आत्मिक भोजन हो। के? परमेश्वरको वचन पढ्नु, परमेश्वरको वचन सुन्नु, परमेश्वरको वचन मनन गर्नु हाम्रो आत्मिक आहार अथवा आत्मिक भोजन अथवा स्पिरिचुअल फुड हो। के को लागि भन्दाखेरि जिउनुको लागि। हालेलुया। टु लिभ, जिउनुको लागि, जिउँदो रहनुको लागि परमेश्वरको वचन सुनाई, पढाई, मनन गरे चाहिँ हाम्रो आत्मिक जीवनको भोजन हो। के को लागि? जिउनुको लागि। सङ्गति के हो? सङ्गति परमेश्वरसँग र विश्वासीहरूको बिचको यो सङ्गति भेटघाट चाहिँ नि हाम्रो आदत हो, हेबिट हो, हाम्रो आदत हो, हाम्रो हेबिट हो। के को लागि भन्दाखेरि चाहिँ उत्साहको लागि र प्रेरणाको लागि। उत्साहको लागि, प्रेरणाको लागि चाहिँ सङ्गति हो। उपवास र प्रार्थना के हो? उपवास र प्रार्थना चाहिँ नि शक्ति, सामर्थ्य र ऊर्जा प्राप्त गर्ने एउटा स्रोत हो, हामी बलियो बन्नुको लागि। हालेलुया। उपवास र प्रार्थना चाहिँ शक्ति, सामर्थ्यको ऊर्जा पाउने एउटा स्रोत हो। के को लागि भन्दाखेरि हामी बलियो बन्नुको लागि। प्रशंसा र आराधना चाहिँ के हो भन्दाखेरि चाहिँ प्रशंसा र आराधना चाहिँ हाम्रो जीवनशैली हो, लाइफ स्टाइल हो। के को लागि भन्दाखेरि अनन्तताको लागि। हालेलुया। प्रशंसा र आराधना चाहिँ तपाईँ र मेरो जीवनशैली हो, लाइफ स्टाइल हो, हाम्रो चरित्र हो। यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ अनन्तताको लागि। किन स्वर्गमा हामी वचनसँगै हुन्छौँ, वचनसँगै जिउँछौँ, वचनसँगै हिँडुल गर्छौँ, किनभने वचन यीशु मसीह हामीसँगै हुनुहुन्छ स्वर्गमा। No need to read out. Bible खोलिरहनु पर्दैन, त्यहाँ पढिरहनु पर्ने, सुनिरहनु पर्दैन। वचनलाई त्यति बेला हामी देख्नेछौँ, वचनलाई हामी छुनेछौँ, येशू हामीसँग हुनुहुनेछ स्वर्गमा। हालेलुया। वचन त्यति बेला पढ्नु पर्दैन, त्यहाँ प्रचार हुँदैन, वचन प्रचार हुँदैन त्यहाँनिर। वचन पढ त, लुका यति यति अध्यायमा खोल त भनेर आउँदैन त्यहाँ। लु भजन सङ्ग्रह 90 पढौँ भनेर पनि हुँदैन त्यहाँ। सम्पूर्ण वचन हाम्रो येशू मसीह जो वचन हुनुहुन्छ उहाँलाई हामी प्रत्यक्ष रूपमा त्यहाँनिर देख्नेछौँ। वचनसँग हामी त्यहाँनिर जिउनेछौँ, हिँडुल गर्नेछौँ स्वर्गमा मेरो प्रियहरू, किनभने स्वर्गमा हामी वचन येशूसँगै हुन्छौँ। अनि सङ्गतिको लागि त के, हामी त त्यहाँनिर सङ्गति परमेश्वर पिता पुत्र पवित्र त्रिएक परमेश्वर, स्वर्गका प्राणीहरूसँग, स्वर्गदूतहरूसँग, करोडौँ करोडौँ स्वर्गदूतहरूसँग, अनि हामी सबै उद्धार पाएका र मुक्ति पाएका मान्छेहरू, मानिसहरू हामी चाहिँ त्यहाँनिर अनन्ततामा हामी त्यहाँनिर एकसाथ हुनेछौँ। लु है, आज सङ्गति पल्लो घर जाउँ, आज म भ्याउँदिनँ भन्नु पाउँदैन त्यहाँनिर। आज त मेरो त उता कामको छ, ड्युटी छ पो भन्नु पर्दैन, कम्पनी खुल्ला छ भन्नु पर्दैन। स्वर्गमा हामीले कुनै कुराको व्यस्ततामा हामी त्यहाँ केवल सङ्गति हुन्छ, हामी एकसाथ नै त्यहाँनिर हुन्छ। हालेलुया।
अनि स्वर्गमा प्रार्थना, उपवास, अन्तर्विन्ती गर्नु परेन। त्यहाँ कसलाई गर्नु अन्तर्विन्ती, कसलाई प्रार्थना गर्नु, कसको लागि उपवास बस्नु, कसको लागि प्रार्थना गर्नु? त्यहाँ बिमारै हुँदैन, त्यहाँ भूतात्मा लाग्दैन। हालेलुया। त्यहाँ गएर चाहिँ हामी उपवास बस्नु पर्दैन मेरो प्रियहरू, किनभने उपवास त परमेश्वरको अगाडि आफैलाई विनम्र बनाउनु हो, परमेश्वरको उपस्थितिमा आफैलाई नम्र बनाउनु उपवास भनेको कुरो। हामी नम्रहरू यस संसारमा भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई उचालेर माथि लानुहुन्छ। अनि त्यति बेला हामीलाई उपवासको जरुरी पर्दैन। प्रार्थना कसलाई गर्ने, कसको लागि गर्ने, प्रार्थनाको जरुरी पर्दैन। अन्तर्विन्ती कसको लागि गर्ने, त्यहाँ जरुरी पर्दैन। त्यहाँको त्यही कुनै कुरो जरुरी पर्दैन। तर आराधना चाहिँ नि अनन्त अनन्तसम्म स्वर्गमा पनि गर्नुपर्ने हुन्छ। हालेलुया। आराधना चाहिँ अनन्त अनन्तसम्म, अनन्त भनेको चाहिँ इटर्नल, जसको अन्तै छैन, सदा सर्वदाको लागि 24 घन्टा। स्वर्गमा त्यति बेला कुनै घडी हुँदैन त्यहाँनिर मेरो प्रियहरू, स्वर्गमा घडी हुँदैन, स्वर्गमा एकदम घडी हुँदैन। त्यहाँ परमेश्वरको हातमा घडी छैन। परमेश्वरको मन्दिरमा, परमेश्वरको सिंहासनमा, उहाँको महलमा कुनै घडी त्यहाँनिर झुन्डाइएको हुँदैन, त्यहाँ टाइम छैन। किनभने त्यहाँनिर न त सूर्य अस्त हुन्छ, त्यहाँनिर सूर्य अस्त हुँदैन, रात नै हुँदैन, दिन र रात छुट्याउने कुरै हुँदैन। त्यहाँ सदा सर्वदा उज्यालो उज्यालो हुन्छ, परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। अरू काम केही पनि गर्नु पर्दैन त्यहाँ मेरो प्रियहरू। परमेश्वरको अगाडि उहाँलाई पवित्र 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 सर्वशक्तिमान परमेश्वर भन्दै उहाँको आराधना गर्नुपर्ने हुन्छ त्यहाँनिर। त्यहाँनिर टाइम छैन। मेरो टाइम कहाँ छ? टाइम कहाँसम्म छ थाहा छ तपाईँलाई? टाइम कहाँसम्म चल्छ? टाइम चाहिँ वास्तवमा स्वर्गमा टाइम त्यो हुँदैन पछिबाट। त्यहाँनिर चाहिँ अनन्तको राज्य हो। त्यहाँनिर अनन्तको राज्यमा किन टाइमको जरुरी पर्छ? यहाँ संसारमा चाहिँ त्यो टाइम चल्छ हाम्रो है, अमेरिका टाइम चाहिन्छ, इन्डियामा टाइम चल्छ, तर स्वर्गमा त्यस्तो प्रकारको टाइम चल्दैन। त्यति बेला त्यो अनन्तको राज्यमा केवल परमेश्वरको आराधना गर्नको निम्ति हामी त्यहाँ हुन्छौँ। त्यसले गर्दा worship is eternal, worship is eternal, worship आराधना चाहिँ अनन्त हो। हालेलुया। अनन्तसम्म गरिरहनु पर्ने चाहिँ मेरो प्रियहरू, हामी जब दाउदलाई हेर्छौँ नि, दाउदले के भन्छ भनेदेखिलाई नि, उसको एउटा इच्छा छ, मेरो एउटा इच्छा छ, मेरो एउटा चाहना छ कि म परमेश्वरको मन्दिरमा सदा सर्वदा रहन पाऊँ र उहाँको सुन्दर मुहारलाई हेर्न पाऊँ। हालेलुया। दाउदको चाहना हेर्नुहोस् त, दाउदको चाहना चाहिँ खासै चाहना उसलाई युद्ध गर्नु जान होइन होला, थिएन होला सायद। खासै चाहना उसलाई उसको आफ्नो दरबारमा बस्नु थिएन होला, सिंहासनमा बस्नु थिएन होला। खास उसको चाहना चाहिँ परमेश्वरको मन्दिरमा सदा सर्वदा रहनको लागि हो। अनि परमेश्वरको मन्दिरमा रहेपछि त्यहाँनिर चाहिँ परमेश्वरको उसले दर्शन अवश्य पाउँछ। अनि उसलाई चाहिँ इच्छा छ परमेश्वरको दर्शन पाऊँ र परमेश्वरको आराधना गरौँ। किनभने मन्दिरमा जब कुनै पनि मन्दिरमा पण्डित जान्छ, के को लागि जान्छ पण्डित? हजुर, कसै जवानहरूले पनि बताइदिए त राम्रो हुन्थ्यो। उता अमेरिकातिर हुन्छ कि हुँदैन हौ मन्दिरमा पण्डितहरू? यता त कम्ती हुँदैन त, हामीहरू घरको अगाडि छ मन्दिर, पण्डित आएको आएको गर्छ, कतिजना चुल्टो बाँधेको हुन्छ, कसै चिन्डे हुन्छ, हुन्छ त्यतातिर पण्डितहरू हुन्छ मन्दिरमा, यता पनि हुन्छ पण्डितहरू। अच्छा, पण्डित मन्दिरमा किन जान्छ? त्यो केरा खानु, केरा मात्रै खानु, धुप मात्रै खानु, आएको प्रसादहरू कप्ला कुलुक बनाउनु हो। एउटा पण्डित, एउटा पुजारी मन्दिरमा जान्छ भने ऊ पूजा गर्नु जान्छ, त्यहाँ आराधना गर्नु गएको हुन्छ। त्यसरी नै दाउदले एउटा ठुलो इच्छा गर्दछ कि म चाहिँ सदा सर्वदा भनेको चाहिँ अनन्तसम्म भनेको मेरो जीवन रहिन्जेलसम्म चाहिँ परमेश्वरको भवनमा, परमेश्वरको मन्दिरमा रहन पाऊँ। That means मन्दिरमा गएपछि उसलाई थाहा छ, मन्दिरमा गएपछि त्यहाँको अल्टिमेट पर्पोज चाहिँ आराधना गर्नु हो, प्रशंसा गर्नु हो, परमेश्वरको पूजा गर्नु हो, उहाँलाई वर्सिप गर्नु हो भन्ने कुरो उसलाई थाहा छ। त्यसले गर्दा उसले भन्छ, म चाहिँ अनन्तसम्म, मेरो जीवन अवधिभरि नै, मेरो जीवनको अन्तिम क्षणसम्म नै सदा सर्वदा म परमेश्वरको भवनमा, परमेश्वरको मन्दिरमा रहन पाऊँ। अनि जब ऊ मन्दिरमा रहन जाँदछ, उसलाई थाहा छ कि the ultimate purpose of being in the temple is to worship living God. परमेश्वरको, जिउँदो परमेश्वरको आराधना गर्नु चाहिँ त्यस मन्दिरमा हुनुको मुख्य कारण हो भनेर उसलाई थाहा भएको कारणले गर्दाखेरि मेरो प्रियहरू, दाउदले ठुलो इच्छा, हामीले कतिको इच्छा गरेको छ परमेश्वरको आराधना गर्नको निम्ति, परमेश्वरको प्रशंसा गर्नको निम्ति, परमेश्वरको बढी बढाइ गर्नको निम्ति कतिको हामीले इच्छा गरेका छौँ मेरो प्रियहरू? दाउदले त इच्छा गर्छ अनन्तसम्म उसको जीवनभरि नै परमेश्वरको मन्दिरमा रहेर उहाँको आराधना गर्न पाऊँ भन्ने उसको इच्छा छ। हाम्रो कतिको इच्छा छ 15 मिनटमा थुचुक्कै बस्नु? धेरैजना हामी विश्वासीहरू, हामी जवानहरू पछाडि बसेर वर्सिप लिडरलाई हेरिबस्छौँ। अलिक वर्सिप लिडरले प्रेज गर्दै गर्दाखेरि, प्रेज आइटम गर्दै गर्दाखेरि हामी पनि नाची पठाउँछौँ, अलिअलि हल्ली पठाउँछौँ, थप्पडी मजा हात उचाल्छौँ। एकछिनमा जब 10 मिनट हुन्छ, त्यहाँबाट वर्सिप लिडरले अब वर्सिपतिर, आराधनातिर गहिराइमा जानको लागि आँखा बन्द गरेपछि पछाडि थपक थपक बस्न थाल्छ। 15, 20, 25 मिनटसम्म यदि हामी खडा हुन सक्दैनौँ र परमेश्वरको आराधना गर्न सक्दैनौँ भनेदेखिलाई यस स्वर्गमा हामी अनन्त अनन्तसम्मलाई आराधना गर्न सक्छौँ परमेश्वरको त? मेरो प्रियहरू, आज आराधना गर्नको लागि हामीले अहिले नै आदत बनाउनुपर्छ। परमेश्वरको प्रशंसा गर्न, परमेश्वरको आराधना गर्न अहिलेदेखि नै हामीले प्र्याक्टिस गर्नुपर्छ। यो हामीले जीवनशैली बनाउनुपर्छ। यसलाई जीवनको एउटा जीवन जिउने तरिका अथवा लाइफ स्टाइलको रूपमा हामीले यसलाई हाम्रो जीवनमा लिनुपर्छ। मैले अघि नै भने, परमेश्वरको वचन पढ्नु, सुन्नु र मनन गर्नु चाहिँ हाम्रो आत्मिक भोजन हो जिउनुको लागि। सङ्गति, परमेश्वरसँग विश्वासीसँगको सङ्गति चाहिँ हामीलाई प्रोत्साहन र प्रेरणाको लागि हो। यो एउटा हाम्रो आदत हो। उपवास र प्रार्थना चाहिँ शक्ति, सामर्थ्य, ऊर्जा प्राप्त गर्ने एउटा स्रोत हो बलियो बन्नको लागि। तर परमेश्वरको आराधना र प्रशंसा र आराधना चाहिँ हाम्रो जीवनशैली हो अनन्तताको लागि। यो स्टेटमेन्टलाई तपाईँले राम्ररी सुन्नुहोला अनि यो स्टेटमेन्टलाई तपाईँले लेख्न पनि सक्नुहुन्छ मेरो प्रियहरू। त्यसले मैले भने, स्वर्गमा वचनको सङ्गति हुँदैन, हामी वचनसँगै जिउनेछौँ। त्यहाँनिर हामी त्यहाँ बाँचेकाहरू हुन्छौँ, सबैजना त्यहाँ सङ्गति नै गरिराखेको हुन्छौँ। त्यहाँ उपवास र प्रार्थनाको जरुरी, अन्तर्विन्तीको जरुरी पर्दैन। तर त्यहाँ एउटै कुरो हुँदछ, आराधना, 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 worship, worship and worship and worship. Hallelujah. यो ठाउँमा चाहिँ, त्यो ठाउँमा चाहिँ हामी जानको लागि चाहिँ अहिले हामी अहिलेदेखि तयार हुनु परेको छ। अहिलेदेखि तयार हुनु परेको छ मेरो प्रिय। क्यों? किनभने worship is eternal. आराधना चाहिँ अनन्तता हो। यदि हामी अनन्तताको राज्यमा, त्यो इटर्नल किङडममा हामी बाँच्न र जिउन र बस्न जाने इच्छा गर्छौँ भनेदेखिलाई हामीले परमेश्वरको आराधना गर्ने पनि इच्छा दिन प्रतिदिन हर समय गर्नुपर्ने हुन्छ। हालेलुया। सुत्दाखेरि पनि आराधना, यस, नो प्रब्लम। बाथरुममा सावर गरिराखेको छ, परमेश्वरको आराधना, नो प्रब्लम। परमेश्वरले तपाईँ र मेरो आराधनालाई सुन्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। Everywhere we can worship God. Hallelujah. हामी हिँड्दाखेरि, ड्राइभ गर्दाखेरि, यस काममा हुँदाखेरि, मसिनहरू चलाउँदाखेरि, कार्टुनहरू प्याक गर्दाखेरि, नेम ट्याग लगाउँदाखेरि, हरेक समयमा जहाँ पनि जहाँ पनि हुन्छौँ, we can worship God. हामी परमेश्वरलाई आराधना चढाउन सक्छौँ and He will accept our worship. हाम्रो आराधनालाई उहाँले अवश्य ग्रहण गर्नुहुनेछ त्यति बेला पनि। मेरो प्रियहरू, यो आराधना भन्ने कुरो नि मैले अघि नै भने, यो सानोतिनो सब्जेक्ट नै होइन।
यो मैले पढाउने सब्जेक्ट होइन, यो मैले सिकाउने सब्जेक्ट नै होइन। यो बियोन्ड मेरो क्यापासिटी, बियोन्ड मेरो क्यापासिटीदेखि बाहिरको कुरा हो। यो मेरो सोच र विचार, मेरो ज्ञानदेखि बाहिरको कुरा हो। किन भन्दाखेरि चाहिँ आराधना भन्ने कुरो चाहिँ नि यो संसारमा सृष्टि भएको कुरै होइन, यो त स्वर्गमा सृष्टि भएको कुरा हो, स्वर्गमा सुरु भएको कुरा हो। त्यसले गर्दा स्वर्गको कुराहरू मलाई सबै थाहा छैन जबसम्म म त्यहाँनिर पुग्दिनँ र देख्दिनँ। अनि पूर्ण रूपले आराधनाका कुराहरू चाहिँ हामी त्यति बेला स्वर्गमा नै हामी देख्नेछौँ अनि हामी गर्ने पनि छौँ। हालेलुया। यहाँ हामी दुईटा कोरस, दुई तिनवटा कोरस, तिन चारवटा सबै काटाकुटुक मिलाएर पाँचवटा जस्तो मिलाएर हामी आराधनालाई खतम गर्छौँ। एउटा लिमिटेड टाइम हुन्छ, तर स्वर्गमा आराधना चाहिँ अनलिमिटेड, अनलिमिटेड हो, अनलिमिटेड हो। यस, किनभने हामीलाई परमेश्वरले जो जीवन दिनुभएको छ नि, स्वर्गमा जिउने जीवन पनि इटर्नल हो, परमेश्वरको आराधना पनि इटर्नल हो। जबसम्म हामी स्वर्गमा रहन्छ तबसम्म आराधना रहन्छ, जबसम्म परमेश्वर रहनुहुन्छ तबसम्म आराधना रहन्छ। त्यसले गर्दा हामी यो जीवनमा, यो संसारमा पनि हाम्रो जीवनमा, हाम्रो हरेक क्षेत्रहरूमा परमेश्वरको आराधनालाई एउटा लाइभ राख्नुपर्ने कुरा हुन्छ, एउटा जीवित राख्नुपर्ने कुराहरू हुन्छ। मेरो प्रिय, यो हाम्रो लाइफ स्टाइल हो, लाइफ स्टाइल हाम्रो जिउने तरिका हो, यो हाम्रो जीवनशैली हो यो। यस, थुप्रै कामहरू छ संसारमा गर्नुपर्ने, तर आराधना पनि एउटा ठुलो कुरा हो जो हामीले गर्नुपर्ने छ। मेरो प्रियहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। यो आराधना जो छ नि, यो आराधना भन्ने कुरो चाहिँ एउटा ठुलो एउटा बुलाहट पनि हो, एउटा जिम्मेवारी पनि हो आराधना पनि। है, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। सबैजना चाहिँ आराधना गर्ने लिडर अथवा वर्सिप लिडर हुन सक्दैन। सबैजनाले वर्सिप लिड गर्न सक्दैन, सबैजना वर्सिप लिडर होइन, तर हामी सबैजना चाहिँ वर्सिपर्सहरू हौँ। हामी सबैजना वर्सिपर्सहरू हौँ। आराधना इसाई जीवनको चरित्र हो, जीवनशैली हो, साथै परमेश्वरबाट प्राप्त गरेको एउटा उच्च स्तरीय बुलाहट, एउटा हाइएस्ट कलिङ पनि हो यो वर्सिप गर्नुको लागि। तपाईँलाई त आज स्वर्गमा, म भोलिको दिनतिर म तपाईँलाई भन्न गइराखेको छु स्वर्गमा आराधना कस्तो हुन्छ, हेभनली वर्सिपको बारेमा तपाईँलाई भन्न गइरहेको छु। भेरी इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ हो यो हेभनली वर्सिपको बारेमा। म तपाईँलाई ओल्ड टेस्टामेन्टको वर्सिपको बारेमा, न्यू टेस्टामेन्टको वर्सिपको बारेमा समय मिल्यो भने म तपाईँलाई भन्न गइरहेको छु। त हेभनली वर्सिपको बारेमा पनि म तपाईँलाई भन्न गएको छु। भेरी इन्ट्रेस्टिङ। स्वर्गमा जुन प्रकारको आराधना हुन्छ नि, हाई क्वालिटीको उच्च स्तरीय वर्सिप आराधना चाहिँ स्वर्गमा भइराखेको छ यति बेला पनि। अनि त्यो उच्च स्तरीय आराधना चाहिँ हामीले यति बेला प्र्याक्टिस गर्दै गरेको हुनुपर्छ, किनभने हामी त्यही आराधना, त्यस्तै आराधना स्वर्गमा गर्न गइरहेको छौँ। यस, आराधना पनि एउटा बुलाहट हो, स्तरीय बुलाहट हो। हामी उहाँका आराधकहरू हौँ, हामी उहाँका आराधकहरू हौँ, पुजारीहरू हौँ, हामी उहाँको पूजा गर्ने। हामीलाई परमेश्वरको वचनमा पहिलो पत्रुसमा 2 अध्यायमा यसरी लेखेको छ, तिमीहरू चाहिँ चुनिएका पवित्र जाति, राजकीय पुजारीगिरी। पुजारीले के काम गर्छ? पूजा गर्ने काम गर्छ, आराधना गर्ने काम गर्छ। हामी चाहिँ उहाँको पुजारीहरू हौँ। यस, राजकीय पुजारी। यो लर्तहरू यो सानोतिनो मन्दिरमा भएको पुजारीहरू हुन्छ नि, बाहुनहरू, राजाले त्यस्तो बाहुनहरूलाई चलाउनु, उनीहरूको स्पेसल बाहुन हुन्छ, उनीहरूको स्पेसल पुजारी हुन्छ मेरो प्रियहरू। उनीहरूलाई चाहिँ राजकीय पुजारी भनेर भन्दछ। उनीहरूलाई चाहिँ राजकीय पुजारी भनेर भन्दछ। को मन्दिरमा पूजा गर्ने, आराधना गर्ने हाएस्ट त्यो कलिङ उहाँले हामीलाई दिनुभएको छ। सबै पास्टर होइन, मलाई थाहा छ। यस, यहाँनिर हामी जति पनि छौँ सबैजना पास्टर हौँ होइन। यहाँ पास्टर म आफै छु, अनि पास्टर जेम्स हुनुहुन्छ, पास्टर राजु हुनुहुन्छ, पास्टर थोमस हुनुहुन्छ, अरू हाम्रो पास्टर ग्याब्रियल उहाँ हुनुहुन्छ, उहाँ आउनुभयो, पास्टर बाहुन आउनु भएको छैन होला, अब आजबाट आउनुहुन्छ। Anyway, yes, we are pastor, but not everyone is pastor. सबैजना चाहिँ पास्टर होइन, सबैजना पास्टर होइन, सबैजना अगमवक्ता होइन, सबैजना अगमवक्ता होइन, सबैजना प्रचारक होइन, सबैजना टिचर होइन, शिक्षक होइन, सबैजना ध्रुव शिष्य जस्तो हाम्रो प्रेरित पनि होइन, पावल जस्तो प्रेरित होइन सबैजना, तर हामी सबैजना चाहिँ वर्सिपरहरू हौँ, हामी आराधकहरू, हामी सबैजना आराधकहरू हौँ। हालेलुया। सबैजना पास्टर हुँदैन, सबैजना प्रेरित हुँदैन, सबैजना अगमवक्ता हुँदैन मेरो प्रियहरू, सबैजना शिक्षक हुँदैन, तर हामी सबैजना परमेश्वरको आराधकहरू हौँ। यो एउटा कमन कलिङ पनि हो, सबैको लागि बुलाहट हो। हालेलुया। अनि म अर्को कुरा भन्न गइराखेको छु, कता जाउँ, थ्योरीमा जाउँ कि प्र्याक्टिकलमा जाउँ? जाउँ भयो मलाई, प्र्याक्टिकलपट्टि जाउँ कि थ्योरीपट्टि जाउँ भन्ने कुरा भयो। अब हामी प्र्याक्टिकल्ली हामी अहिले कसरी गर्छौँ आराधना भन्ने कुरालाई हामीले कसरी बुझेका छौँ? आराधना भन्ने कुरालाई कसरी बुझेको छौँ हामीले अहिले यति बेला? कुन प्रकारले सम्झिएको छ आराधना? जुरुक्कै उठ्यो, गिटार समात्यो, ड्रम बजायो, अनि डङ्कीडङ दुईटा प्रेज आइटम गर्यो, त्यहाँबाट फेरि पनि वर्सिपमा अलिकति स्लो सङहरूमा गयो, 15-20 मिनटमा गऱ्यो, that's worship. हामी यसलाई आराधना भनिराखेको हुन्छ। मलाई लाग्छ आराधना योभन्दा पनि अझै उच्च कोटिको कुरा हो, अझै ठुलो कुरा हो। युजली हामी अब सिस्टममै चल्नुपर्ने हुन्छ मेरो प्रियहरू, हामी सिस्टममै चल्नुपर्ने हुन्छ। चर्चको सिस्टम कस्तो छ, चर्चमा वर्सिप कुन प्रकारको हुन्छ, आराधनाको समय कति दिएको हुन्छ, ओके सञ्चालकले दिन्छ 15 मिनट या 20 मिनट। अब त्यति बेला हामीले आराधना गर्नु पर्दाखेरि कसरी गर्ने भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले चाहिँ मेरो प्रियहरू, सबभन्दा पहिले हामीले चाहिँ प्रेज सङहरू जब हामी गर्छौँ नि, त्यति बेला अलिकति कङ्ग्रिगेसन, यसलाई चाहिँ कर्पोरेट वर्सिप भनेर, कर्पोरेट वर्सिप भनेर भनिन्छ। हामी एकसाथ भेला भएर आराधना गर्ने एउटा समय हो, यो वर्सिप गर्ने समय हो। र हाम्रो व्यक्तिगत आराधना पनि हुन्छ, घरमा पारिवारिक आराधना पनि हुन्छ। जब मण्डलीमा हामी आउँछौँ, हामी प्राय जस्तो के गर्ने गर्छौँ भनेदेखिलाई सबभन्दा पहिला हामी प्रेज सङहरू हामी गर्नेछौँ। म तपाईँलाई सबै कुरो बताउनु पर्दैन, किनभने तपाईँहरू यहाँ कतिजना वर्सिप लिडरहरू हुनुहुन्छ, तपाईँहरू यहाँ कतिजना वर्सिप लिडर हुनुहुन्छ, तपाईँलाई भन्नु पर्दैन कि मैले यस्तो गर्नु, तपाईँले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, होइन। हाम्रो सिस्टम त्यही प्रकारले चलिआएको छ। प्रायः जस्तो हामी पहिला दुईवटा तिनवटा प्रेज सङहरू गर्छौँ, अनि उफ्रिने कामहरू गर्छौँ, हामी आफैलाई ताजा बनाउने काम छ, हामी आफैलाई फ्रेस गराउने कामहरू गर्छौँ। त्यसबाट बिस्तारै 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 परमेश्वरको आराधनातिर हामी गइराखेका छौँ। र यसको सिस्टमहरूको बारेमा म तपाईँलाई केही पनि बताउँदिनँ आजको दिन। यो प्र्याक्टिकल कुराहरू म तपाईँलाई के कुरो पनि बताउने छैन, प्र्याक्टिकल कुराहरू बताउने छैन यी सबै कुराहरूमा। तर तपाईँलाई म भन्न चाहन्छु, यो परमेश्वरको आराधनाको भन्ने कुरो चाहिँ नि हरेक विभिन्न विषयहरूको लागि हामी परमेश्वरलाई आराधना गर्नुपर्ने छ। उहाँको शक्ति र सामर्थ्यको, उहाँको परमेश्वरको महानताको, परमेश्वरको न्यायको, उहाँको पराक्रमको, उहाँलाई धन्यवाद दिने कुराहरू हामी जब बाइबलमा हेर्छौँ नि, भजन सङ्ग्रहलाई हामी जब पुरा भजन सङ्ग्रह, यो चाहिँ एउटा आराधनाको भजनको आराधनाको एउटा किताब हो, यो भजनको किताब हो। यहाँ तपाईँ जब टपिकहरू हेर्दै जानुहुन्छ नि, हर एक टपिकमा तपाईँले पाउनुहुन्छ अलग अलग विषयमा जय जयकार गरेको, धन्यवादको गीत, जय जयकारको गीत, प्रार्थनाको गीत, प्रशंसाको गीत, उदारताको गीत, उद्धारको लागि गीत, रक्षाको निम्ति प्रार्थनाको गीत। यो चाहिँ हर एक क्षणमा दाउदले लेखेका कुराहरू, उसले लेखेका यो भजनहरू जति पनि छ, प्रार्थनालाई पनि भजनको रूप दिएको छ। अनि सबै जति पनि उद्धारको लागि, सुरक्षाको लागि जति प्रार्थना गरिएको छ, धन्यवादको प्रार्थना गरिएको छ, अनि धन्यवादको लागि प्रार्थनाहरू गरिएको छ, रक्षा र परमेश्वरमाथि भरोसाको लागि प्रार्थनाहरू गरिएको छ, अनि विभिन्न प्रकारको प्राणलाई तृप्त पार्ने कुराहरू, अनि राष्ट्रको लागि प्रार्थनाहरू छ, अनि यहाँनिर छुटकाराको लागि प्रार्थनाहरू छ। यो सबै प्रार्थनाहरूलाई चाहिँ उसले गीतमा, सङ्गीतमा, एउटा लयमा हालेको छ, अनि लयमा एउटा गीतको रूप दिएको छ। That means हामी जब प्रार्थना गर्छौँ, हामी प्रार्थना गर्दा लयमा पनि हामी प्रार्थना गर्न सक्छौँ। हालेलुया। लयमा हामी प्रार्थना गर्न सक्छौँ, सङ्गीतमा हामी प्रार्थना गर्न सक्छौँ। हामी सुरक्षाको लागि प्रार्थना गर्दा, हामी परमेश्वरलाई धन्यवाद दिँदा, हामी सङ्गीतमा, लयमा, ट्युनिङमा हामीले परमेश्वरलाई म्युजिकको साथ हामी परमेश्वरसँग हामी प्रार्थना गर्न सक्छौँ, आराधना गर्न सक्छौँ। अनि भजन सङ्ग्रहमा जब हामी त्यहाँनिर देख्छौँ मेरो प्रियहरू, भजन सङ्ग्रहमा तपाईँलाई एउटा कुरो क्लियर, तपाईँले को कोले नेपाली बाइबल चलाउनुहुन्छ, नेपाली बाइबलमा यहाँनिर जब भजन सङ्ग्रहको किताब तपाईँले पढ्नुहुन्छ, यो पुस्तकलाई तपाईँले जब पढ्नुहुन्छ, यहाँनिर थुप्रै कुराहरू लेखेको छ, जस्तै भर्सहरू, भर्स बाई भर्स गर्दै तल सेला सेला लेख्नु भएको देख्नु भएको छ, लेखेको देख्नु भएको छ, सेला सेला लेखेको छ नि। यी सबै कुरो के हो, धेरैजना कन्फ्युज हुन्छ, यो सेला भनेको के हो, के को सेला हो, के सेलाउनु पर्ने है, यो अब के सेला लेखेको। इङ्ग्लिस बाइबलमा म देख्दिनँ, इङ्ग्लिस बाइबलमा छ या छैन मलाई थाहा छैन, तर हिब्रू बाइबलमा र हाम्रो नेपाली इन्टरप्रेट यो गरेको बाइबलमा चाहिँ भजन सङ्ग्रहमा यो सेला सेला भन्ने कुरा लेखिएको छ। विशेष गरी यो हिब्रू भाषाको एउटा शब्द हो यो सेला भन्ने शब्द चाहिँ। यो चाहिँ सङ्गीतको बेलामा अथवा भजनमा लेखिने कुरा, भजनको अन्तरामा लेखिने कुरा हो यो सेला भन्ने चाहिँ। हेर्नुहोस् त, को कोले नेपाली बाइबल त सायद त तपाईँहरू अमेरिकामा हुनुहुन्छ, नेपाली बाइबल पाउनुहुन्न होला, अङ्ग्रेजी बाइबल चलाइराख्नु भएको होला, तर नेपाली बाइबल तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ हरेक भजन, प्रायः जस्तो भजनको अन्तमा चाहिँ, बिबिचमा अन्तमा चाहिँ सेला भनेर लेखेको छ। दन्तेस एक ल आकार सेला भनेर लेखेको छ है। अनि यो सेला भन्ने शब्द चाहिँ के हो भने हिब्रू शब्द हो। अनि यसलाई चाहिँ बाइबलमा 74 पल्ट, 74 टाइम्स यसलाई लेखिएको छ। हिब्रू बाइबलमा 74 टाइम्स लेखिएको छ। अनि यो हाम्रो नेपाली बाइबलमा सेला भनेर 74 टाइम्स लेखेको छ। अनि 21 टाइम्स चाहिँ भजन सङ्ग्रहमा लेखेको छ भनेदेखिलाई चाहिँ 3 पल्ट चाहिँ, 3 टाइम्स चाहिँ, 71 टाइम्स चाहिँ अथवा 71 चोटि चाहिँ भजन सङ्ग्रहमा लेखिएको छ अनि मेन्सन गरिएको छ। अनि हबक्कुकको किताबमा चाहिँ 3 पल्ट सेला भनेर लेखिएको छ। अब यो सेला चाहिँ के हो भनेर चाहिँ धेरैजना कन्फ्युज थियो। अस्ति मैले मण्डलीलाई पनि भनिरहेको थियो। यो सेला भन्ने जुन शब्द छ, यो यसको अर्थ चाहिँ हो फरेभर, फरेभर भनेको वास्तवमा चाहिँ फरेभर, सदा सर्वदाको लागि, सदा सर्वदाको लागि। जस्तै हामी आमेन भन्छौँ नि, त्यसरी हलेलुया भन्छौँ नि, यो सङ्गीतको स्टान्जा तल अन्तरामा राखिएको एउटा ब्रेकअप हो, यो ब्रेक हो। अनि यो चाहिँ एउटा इन्टरल्युड हो, प्रिल्युड होइन इन्टरल्युड हो। जस्तै हामी पनि नेपाली भाषामा गीत गाउँदाखेरि अहै बिचमा अहै लरबर लासो भनेर भन्छौँ नि है हामी धेरैचोटि गाउँदाखेरि हामी नेपाली यही प्रकारको यो एउटा राग हो, राग टाइपको हो है। यसको अर्थ चाहिँ यो गीतको बिचमा एउटा ब्रेक दिने एउटा शब्द हो यो सेला, जसको अर्थ चाहिँ हो फरेभर, फरेभर। That means दाउदले जब गीत गाउँथे, दाउदले जब गाउँथे, बजाउँथे र ऊ परमेश्वरको आराधना गर्थे, उसले सेला भनेर भन्थ्यो। त्यसको अर्थ चाहिँ फरेभर, सदा सर्वदा, ताकि परमेश्वरको आराधना चाहिँ सदा सर्वदा होस्। हालेलुया। अनि हाम्रो आराधना पनि आजको लागि मात्र होइन, हाम्रो आराधना चाहिँ सदा सर्वदाको लागि हो। चर्चमा गरिने 15 मिनट 20 मिनटको आराधना काफी छैन मेरो प्रियहरू। हामीले गर्ने आराधना चाहिँ सदा सर्वदाको लागि हो मेरो प्रियहरू। अब म तपाईँलाई केही कुराहरू प्रशंसाको विषयमा भन्नको निम्ति गइराखेको छु। यो प्रशंसाको केही टर्म्सहरूको बारेमा भन्न गइराखेको छु। हालेलुया, यस लर्ड जिजस। अनि म तपाईँलाई के एउटा कुरो के भन्न चाहन्छु भने, जब हामी आराधकहरू, तपाईँहरू को को वर्सिप लिडर हुनुहुन्छ? I just want to see your hand. तपाईँको हातलाई देख्न चाहन्छु म। तपाईँहरू कतिजना वर्सिप लिड गर्नुहुन्छ? Not worshipper but worship leader. तपाईँहरू कतिजना हुनुहुन्छ? को कोले वर्सिप लिड गर्नुहुन्छ चर्चमा? Just want see your hands. एउटै हात मात्रै उचालिदिनुहोस् न, एउटामा मोबाइल छ भने पनि। कोही हुनुहुन्छ वर्सिप लिड गर्नुहुने? कतिजनाले उठाउनु भयो? मेरो मोबाइलको स्क्रिनमा 4जनालाई मात्रै देख्छु, फ्लिप गर्दा गर्दा हुन्छ। यस, दुई तिनवटा हात मैले देखिराखेको छु। Hallelujah, praise the Lord. यस, प्रभुलाई महिमा होस्। मेरो प्रियहरू, हामीले गर्ने आराधना चाहिँ नि प्रभुको वचनले भन्छ निपुणताको साथ गर्नुपर्छ। निपुणताको साथ परमेश्वरको आराधना गर। वीणा बजाउँदै, खैजडे बजाउँदै, दस्तारे तार बजाउँदै, निपुणताको साथमा परमेश्वरको आराधना गर भनेर परमेश्वरको वचनले हामीलाई भनेको छ। मेरो प्रियहरू, जब हामी परमेश्वरको आराधना गर्छौँ नि, ठिकै छ, कतिवटा मण्डलीहरूमा गाउन बजाउनको लागि गीतहरू रेडी भएको हुँदैन, जसो तसो गर्छ। यस, यो आराधना पनि परमेश्वरले ग्रहण गर्नुहुन्छ। जसो तसो ड्रम ठटाउँदै, मादल बजाउँदै, बेसुरामा सुरै लागेको हुँदैन, तर पनि जब हृदयबाट परमेश्वरको आराधना गर्छ नि, परमेश्वरले एक्सेप्ट गर्नुहुन्छ। हालेलुया। सबैको सुर लाग्छ भन्ने छैन है, सबैको सुर, कतिजनाको सुर ठ्याक्कै लाग्दैन है। स्टुडियोमा गयो, रेकर्डिङको लागि गयो भने त त्यहाँको स्टुडियो मास्टरले त खेद्छ, हुँदैन भाइ बहिनी जाऊ ल तिमी, हुँदैन त धेरै एक वर्ष प्र्याक्टिस गरेर आऊ भन्छ, त्यहाँ समय बर्बाद गर्नु छैन भन्छ, रिजेक्ट गर्छ। तर तपाईँ र मेरो बेसुरा आराधना पनि परमेश्वरले ग्रहण गर्नुहुन्छ। तर परमेश्वरको इच्छा चाहिँ छ हामीले, अनि दाउदले भन्छ, निपुणताको साथमा खैँजडी र दस्तारे बाजा वीणा बजाउँदै, सारङ्गी बजाउँदै, खैँजडी बजाउँदै परमेश्वरको आराधना गर। हालेलुया। आराधना गर। अनि आराधना गर्दाखेरि हामी वर्सिप लिडरले याद गर्नुपर्ने कुरा हो के हो भनेदेखिलाई नि, हामी चाहिँ त्यति बेला आराधनाको समयमा, वर्सिप, चर्च वर्सिपको बेलामा, कर्पोरेट वर्सिपको बेलामा हामी जब एकसाथ भेला भएर आराधना गर्छौँ नि, हामीले हाम्रो सङ्गीतहरूलाई, हाम्रो म्युजिकहरूलाई एकदम ब्यालेन्समा ल्याउनु पर्ने हुन्छ, ब्यालेन्समा ल्याउनु पर्ने हुन्छ। ड्रमको आवाज, गिटारको आवाज, लिड गिटारको आवाज, बेस गिटारको आवाज, अनि रिदम गिटारको आवाज, थप्पडीको आवाज, ट्याम्बोरिनको आवाज, सबै कुरोलाई हामीले एकदमै कर्णमधुर बनाउनुपर्छ, कर्णमधुर बनाउनुपर्छ। यसले कानलाई एकदमै मनपर्ने, अनि एकदमै अडिबल हुनुपर्छ, एकदमै बेसी साउन्ड हुनु हुँदैन। अनि विशेष गरी प्रेजको समयहरूमा हामी जोसको साथमा पुरा बजाइदिन्छौँ है, डरलाग्दो ठटाइदिन्छौँ। अनि त्यो डरलाग्दो ठटाउँदाखेरि चाहिँ कति मुटुको बिमार हुनेहरू चाहिँ पुक्लुक पुक्लुक जान पनि थाल्छ। अभिषेकले होइन, तर तपाईँ र मेरो बेस गिटार ड्रमको आवाजले चाहिँ ढल्नु पनि सक्छ। त्यसले होसियार तपाईँ र ममा त्यो सबै कुरो नहोस्, हाम्रो मण्डलीमा नहोस् भनेर हामीले सबै कुरोलाई एकदमै सिस्टमेटिक प्रकारले, एकदमै सिस्टममा म्युजिकलाई एकदमै एरेन्ज गरेको हुनुपर्छ। अनि जब हामी प्रेज आइटमहरू गर्छौँ, धेरैभन्दा धेरै प्रेज आइटमहरू हामीले गर्नुपर्छ, तिनवटा, चारवटा, पाँचवटा रिपिट गर्नुपर्छ। अनि म तपाईँलाई यही कुरो भन्न चाहन्छु, जस्ट म पनि पहिलाको समयहरूमा कलेजमा अनि हाम्रो चर्चहरूमा अनि कन्फरेन्सहरूतिर केही मात्रामा वर्सिप लिडहरू गर्दाखेरि मैले गरेको अनुभव म तपाईँलाई बताउन गइरहेको छु। पहिला जब हामी प्रेज सङहरू गर्छौँ, प्रायः जस्तो एउटै स्केलहरूबाट, एउटै स्केल, यो जीबाट कुनै पनि हामी प्रेज आइटम सुरु गरेका हुन्छ भने त्यसलाई हामीले जी कर्डमा नै अर्कोलाई पनि हामीले सुरु गर्नु, अझ कतिचोटि हामी त्यसलाई रिपिट गर्नुपर्ने कुराहरू हुँदछ। अनि जब हामी वर्सिपमा जान्छौँ, परमेश्वरको आराधनामा डुब्दै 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 जान्छौँ। अनि वर्सिप लिडर चाहिँ यस्तो हो कि वर्सिप लिडर चाहिँ नि परमेश्वरको उपस्थितिमा सम्पूर्ण कङ्ग्रिगेसनलाई डोर्याउने व्यक्ति हो। अनि तपाईँ र मेरो आराधना, तपाईँ र मैले लिड गरेको आराधना सँगसँगै तपाईँ र मैले बजाएको सङ्गीत र तपाईँ र मैले गाएको गीतबाट, त्यो आराधनाको गीतले नै कङ्ग्रिगेसन, होल कङ्ग्रिगेसनलाई चाहिँ परमेश्वरको उपस्थितिमा बिस्तारै बिस्तारै डोर्याएर लाँदछ। अनि त्यति बेला जब हामी विशेष गरी वर्सिपको समयहरूमा जब परमेश्वरको आराधनाको गीतहरू गाउँछौँ नि, एकदमै सुमधुर लयमा अनि राम्रोसँग, अनि विशेष गरी कर्ड कम्बिनेसनहरू, हाम्रो म्युजिकहरू, मसँग एउटा गिटार पनि छ। म्युजिकको जस्तै कर्ड कम्बिनेसनहरू एकदमै राम्रोसँग मिलेको हुनुपर्छ है, राम्रोसँग मिलेको हुनुपर्छ। अनि तपाईँले यसलाई एकदम प्र्याक्टिस गरेको हुनुपर्छ। अनि मैले एउटा जस्ट प्र्याक्टिकल कुराहरू मात्रै भनिराखेको छु है, प्र्याक्टिकल कुरा गर्नु भनिराखेको छु। अनि गिटारलाई अथवा कुनै पनि किबोर्डलाई होस्, कुनैलाई पनि हामीले प्रयोग गर्दाखेरि अनि त्यसको कर्ड कम्बिनेसनहरूलाई एकदमै ठिकसँग हामीले मिलाएको हुनुपर्छ। तपाईँलाई यो गीत म जस्ट सानो गीत गाउन गइराखेको छु, थाहा छ भने गीत मसँगै गाउन सक्नुहुन्छ। तिमी जस्तो अरू कोही छैन, येशू।
प्रेमीको प्रेम भन्दा मिठो छ तिम्रो प्रेम, तिम्रो उपस्थिति सुवासना छ मिठो छ। मलाई ताजा बना तिम्रो उपस्थितिको सुवासनाले, मलाई धोई पखाला तिम्रो सिंहासनको पानीले। म त बाँचेको छु तिम्रो हुनलाई, म त बाँचेको छु तिम्रो हुनलाई, तिम्रो हुनलाई। यो प्रकारले हामीले जब परमेश्वरको आराधनाहरू गर्छौँ, प्रेजहरू गर्छौँ, त्यति बेला हाम्रो गिटारको कर्डहरू, किबोर्डको कर्डहरू, सबैको बेस गिटारको कर्डहरू एकदम मिलेको हुनुपर्छ नि। टक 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 एउटा कर्ड कम्बिनेसन एकदमै, र ताकि सुन्दाखेरि पनि अति मिठो सुनोस् है। अनि डिस्ट्र्याक्टिभ नहोस् र एकदमै कर्ण मधुर भन्ने चाहिँ सुनिरहँ जस्तो, कहिले सकिन्छ भन्ने प्रकारको चाहिँ होइन, तर सुनिरहँ जस्तो, अनि परमेश्वरलाई पनि मनपर्ने, सबै विश्वासीलाई पनि मनपर्ने, मण्डलीको पास्टर बाउलाई पनि मनपर्ने, सबैलाई, वृद्धलाई पनि मनपर्ने, जवानलाई पनि मनपर्ने, नानीहरूलाई पनि मनपर्ने, यो प्रकारको आराधनाको गीतहरूद्वारा सबैलाई कम्बाइन गरिकन जब हामी कर्पोरेट वर्सिप बेला आराधनाले चाहिँ, वर्सिपले चाहिँ हाम्रो हृदयहरूलाई, हाम्रो मनलाई, हाम्रो आत्मालाई, हाम्रो प्राणलाई, हाम्रो शरीरलाई परमेश्वरको वचनको लागि तयार गरिराखेको हुन्छ, तयार गरिराखेको हुन्छ। अनि हामी फुल्ली जब तयार हुन्छ, पूर्ण रूपले तयार हुन्छ, जब परमेश्वरको दास, पास्टर अथवा रेभरेन्ड अथवा कोही पनि जब पल्पिटमा उठ्छ नि, उठ्नुहुन्छ नि, खडा हुनुहुन्छ नि प्रभुको वचन बाँड्नको लागि, त्यो आराधनाले चाहिँ प्रचारकलाई, आजको प्रचारकलाई त्यो आराधनाको अभिषेकले चाहिँ पुलपिटसम्म पुर्याउँछ। हालेलुया। आराधनाको अभिषेकले पुलपिटसम्म पुर्याउँछ। अनि त्यो अभिषेकले उहाँको मुखबाट परमेश्वरको वचन जब बोल्नुहुन्छ, अभिषिक्त वचन, अभिषेकले पूर्ण चर्चमा, हाम्रो मण्डलीमा, हाम्रो फेलोसिपमा हुने आराधनाले चाहिँ सम्पूर्ण सेवकाईको माहौललाई चाहिँ बनाउनु पर्ने हुँदछ मेरो प्रिय, बनाउनु पर्ने हुँदछ। त्यसले गर्दाखेरि यस प्रकारको आराधना म प्र्याक्टिकल अरू कुनै कुरा पनि हामी गर्दैनौँ। अनि 10 मिनटसम्म म गइराखेको छु। अनि त्यस पश्चात तपाईँहरूबाट केही प्रश्नहरू छ भनेदेखिलाई हामी बातचित गर्न सक्छौँ है। कसैले प्रश्न गर्न सक्नुहुन्छ सङ्गीतको बारेमा अथवा आराधनाको बारेमा अनि आजको यो विषयको बारेमा। यो विषयभन्दा पछाडि चाहिँ यदि यो विषयभन्दा अरू प्रश्नहरू छ भने त्यसलाई भरे पर्सनलमा आएर चाहिँ हामी बातचित गरौँ, नो प्रब्लम। अनि वर्सिप अथवा प्रशंसा अनि आराधना भन्ने कुरोहरूलाई हामी हेर्दाखेरि प्रशंसा चाहिँ के हो भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 138, भजन सङ्ग्रह 138 को 1 र 2 लाई तपाईँहरूले पढिदिनुहोस्। त्यहाँनिर के लेखिएको छ? भजन सङ्ग्रह 138 को 1 र 2।
प्रभु, म आफ्नो सारो हृदय तपाईँलाई प्रशंसा गर्नेछु। देवताहरूका सामुन्ने म तपाईँको प्रशंसा गर्नेछु। 2मा, म तपाईँको पवित्र मन्दिरतिर फर्केर धन्यवाद गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ।
हालेलुया, आमेन, आमेन। धन्यवाद, धन्यवाद बाइबल पढिदिनु भएको लागि। म पछिबाट पनि तपाईँलाई पढ्न लाउने छु, अवश्य तपाईँ तयारी हुनुहोला।
धन्यवाद। अनि यहाँनिर भन्दछ, हे परमप्रभु, म मेरो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु। देवताहरूको बीचमा सामुमा म तपाईँको प्रशंसा गर्नेछु। तपाईँको पवित्र मन्दिरमा म तपाईँलाई दण्डवत गर्नेछु। प्रशंसा अनि आराधना भन्ने कुरो यहाँनिर छ, किनभने तपाईँले तपाईँको नाम र तपाईँको वचनलाई सारा सृष्टिहरूमाथि उच्च पार्नु भएको छ। हालेलुया। सारा सृष्टिमाथि तपाईँले तपाईँको वचन र तपाईँको नामलाई उच्च पार्नु भएको छ। यसले गर्दाखेरि म तपाईँको जीवनभरि नै म तपाईँको प्रशंसा गर्नेछु। यस, हामी किन प्रशंसा गर्नु? Why we should praise God? Why we should worship God? हामी किन परमेश्वरको आराधना गर्न पर्छ? किन परमेश्वरको आराधना गर्ने? हामी हाम्रो परमेश्वरलाई किन प्रशंसा गर्ने भन्दाखेरि चाहिँ परमेश्वरको प्रशंसा गर्नु असल कुरा हो। यस, परमेश्वरको प्रशंसा गर्नु चाहिँ असल कुरो हो। यस, यदि हामीले केही असल काम गर्नु अरू सक्दैनौँ भनेदेखिलाई let's worship God. हामी अरू असल कुरो गर्नु सकेनौँ भने, यदि तपाईँले कसैलाई प्रचार गर्नु सक्नुहुन्न, कसैलाई दान दिन सक्नुहुन्न, कसैलाई रुपियाँ पैसाद्वारा मद्दत गर्न सक्नुहुन्न, कसैलाई चामल दिन सक्नुहुन्न होला, कसैको लागि चङ्गाइको लागि प्रार्थना गर्न सक्नुहुन्न होला, कसैको लागि पहरा गइदिन सक्नुहुन्न होला, केही पनि असल कुरो गर्नु सक्नुहुन्न होला, सायद तपाईँमा त्यो ल्याकत तपाईँ र ममा छैन होला। तर तपाईँ र मैले यदि परमेश्वरको आराधना गर्यौँ भनेदेखिलाई चाहिँ त्यो असल कुरा हो, किनभने परमेश्वरको प्रशंसा गर्नु चाहिँ एउटा असल कुरो हो। भजन सङ्ग्रह 147, 147 को 1 मा, 1 को पहिलो खण्डमा यसरी लेखेको छ। भजन सङ्ग्रह 147, भजन सङ्ग्रह 147 को पहिलो खण्डमा म आफै पढ्दैछु। हालेलुया। हाम्रो परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो। हालेलुया। परमेश्वरको प्रशंसा गर्नु चाहिँ असल कुरो रहेछ। त्यसले गर्दा हामीले यदि अरू कुनै असल कुरो गर्न सकेनौँ भने पनि परमेश्वरको प्रशंसा गर्यौँ भने पनि त्यो असल काममा आउँदो रहेछ, गनिँदो रहेछ। हालेलुया। परमेश्वरको प्रशंसा गर्नु चाहिँ असल कुरा हो। अनि अर्को दोस्रो कुरो, परमेश्वरको प्रशंसा गर्नु चाहिँ नि अति रमाइलो कुरा हो। त्यसकै अलिक तल लेखिएको छ, त्यसकै अलिक तल लेखिएको छ, उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। हालेलुया। कति रमाइलो र उचित छ। यो दुईवटा कुरालाई हामी यहाँ हेरिराखेको छौँ। उहाँको प्रशंसा गर्नु असल कुरा हो, परमेश्वरको प्रशंसा गर्नु रमाइलो कुरा हो, परमेश्वरको प्रशंसा गर्नु उचित पनि हो। त्यसले गर्दाखेरि यदि हामी असल कुरा गरेनौँ भने हामी खराब कुरो गर्ने रहेछौँ। किन खराब कुरा गर्नु चाहिँ परमेश्वरलाई खुसी तुल्याउनु होइन, दुखी तुल्याउनु हो। यदि परमेश्वरलाई खुसी बनाउनु छ भनेदेखिलाई हामीले असल काम गर्नुपर्छ, अनि त्यो असल काम चाहिँ परमेश्वरको प्रशंसा गर्नु रहेछ। अति असल कुरा हो। अनि त्यति मात्र होइन, यो रमाइलो कुरा पनि हो। परमेश्वरको प्रशंसा गर्नु रमाइलो कुरा हो भने हामी परमेश्वरको प्रशंसा गर्दा, परमेश्वरको आराधना गर्दा हामी कति रमाउँछौँ, कति आनन्दित हुन्छौँ। कि त हामी खालि बाहिर पार्कतिर जान, बिचतिर गएर मात्रै रमाइलो गर्न हुन्छ, बोटिङ गर्न, बोटिङ गर्दाखेरि मजा आउँछ होइन, डर पनि लाग्छ, रमाइलो पनि हुन्छ। यस, त्योभन्दा पनि अझै रमाइलो काम चाहिँ परमेश्वरको प्रशंसा गर्नु, परमेश्वरको प्रशंसा। हालेलुया। रमाइलो कुरा हो यो, रमाइलो उत्साहहरू आउँछ है। अनि परमेश्वरको प्रशंसा गर्नु चाहिँ नि उचित कुरा हो भनेर लेखिएको छ। परमेश्वरको प्रशंसा गर्नु अति उचित कुरा हो, अति राम्रो कुरा हो, उचित कुरा हो। अब म तपाईँलाई यो प्रशंसाको केही कुराहरू, टर्म्सहरू म भन्न गइरहेको छु। प्रशंसा हिब्रू भाषाको हल्ला भन्ने शब्दबाट आएको। अनि हल्ला यो शब्द चाहिँ प्रशंसाको निम्ति एकदमै नजिकको शब्द हो। This word हल्ला, HALLAH, हल्ला। हल्ला यो शब्द जो चाहिँ नि हिब्रू भाषाको यो वर्ड हल्ला भन्ने शब्द चाहिँ नि it's a very close word with praise. यो चाहिँ एकदमै प्रशंसा, परमेश्वरको प्रशंसाको निम्ति चाहिँ नजिकको सम्बन्धित एउटा शब्द हो हल्ला, HALLAH, हल्ला। You can write it. Hebrew भाषाको हल्ला शब्द प्रशंसाको अति नै नजिक, अति नै नजिकको एउटा शब्द हो, जसको साधारण अर्थ चाहिँ परमेश्वरमा घमण्डको साथमा कराउनु। हल्लाको अर्थ, यस, हल्ला, हल्ला भनेको ए गर्नु होइन, यो हल्ला एउटा शब्द हो। This is the Hebrew word, very close word प्रशंसाको लागि, परमेश्वरको प्रशंसाको लागि अति नै नजिकको शब्द चाहिँ यो हल्ला हो। अनि यसको साधारण अर्थ चाहिँ के हुन्छ भनेदेखिलाई परमेश्वरको विषयमा, परमेश्वरको विषयमा, तपाईँ मेरो आफ्नो विषयमा होइन, तर परमेश्वरको विषयमा बडो घमण्ड गरेर, विथ प्राउडनेस, एकदमै प्राइडली, घमण्डको साथमा परमेश्वरको विषयमा जोडले कराउनु हो, घोषणा गर्नु हो। To proclaim the goodness of God, to proclaim the mighty power and the mighty works of God. परमेश्वरको महान काम, परमेश्वरको महानताको बारेमा, परमेश्वरको पवित्रताको बारेमा, परमेश्वरको महान कामको बारेमा जोर जोरले घमण्डको साथमा घोषणा गर्नु हो। कसरी घोषणा गर्नु हो भन्दाखेरि चाहिँ नि पागल सरह, लाइक अ म्याड म्यान, एउटा पागल मान्छे जस्तै कराएर घमण्डको साथमा घोषणा गर्नु, परमेश्वरको महानताको घोषणा गर्नु चाहिँ हल्ला हो। हल्ला शब्द, हल्ला, HALLAH, हल्ला। यो हिब्रू शब्द हो, यो प्रशंसाको लागि एउटा शब्द हो। तपाईँले लेख्न सक्नुहुन्छ, मेरो तपाईँको लागि एकदमै काम लाग्ने कुरो। अब यो घोषणा कसरी गर्नु? परमेश्वरको महानताको घोषणा हो, त्यो पागल जस्तै अरे, पागल जस्तै। अनि त्यो स्तरसम्म पुग्नु, यो हल्ला भन्ने जो छ प्रशंसाको लागि शब्द, यसको अर्थ चाहिँ नि परमेश्वरको महानता, उहाँको पवित्रताको घोषणा चाहिँ पागलले जस्तै गर्नु अरे। यस्तो स्तरमा, यो स्तरसम्म पुग्नु पर्ने हुन्छ कि तपाईँ र मलाई मानिसहरूले चाहिँ यो त मूर्ख हो, यो त पागल हो भनेर भनोस्। त्यतिसम्म पनि हामी आउनुपर्छ। दाउदले त्यसै खास्टो निकालेको होइन रहेछ, दाउदले त्यसै बाहिरी पोसाक उतारेको होइन रहेछ। मेरो प्रिय, तपाईँलाई म एउटा क्लियर कुरा गर्न गइरहेको छु। दाउदले आफ्नो लुगाहरू खोलेर नाङ्गो भएर प्रभुको आराधना गर्यो भनेर धेरैले पास्टर लिडरहरूले प्रचार गरेको छ। होसियार मेरो प्रियहरू, यसरी हामी प्रचार नगरौँ। म डाइरेक्ट कुरा भनिराखेको छु, बाइबललाई राम्रोसँग पढ्नुपर्ने हुन्छ। दाउद नाङ्गो भएन, दाउद नाङ्गो भएन। दाउदले भित्रको इनर गार्मेन्ट्स खोलेन परमेश्वरको आराधना गर्दा, प्रशंसा गर्दाखेरि। जब युद्धबाट आए नि विजय प्राप्त गरेर, परमेश्वरको महानता विजयको घोषणा गर्दाखेरि उसले आफ्नो खास्टो खोलेको छ, बाहिरी खास्टो, राजकीय पोसाक खोलेको छ, राजकीय पोसाक। उसले घरमा लाउने लुगा खोलेन, घरमा लाउने लुगा खोलेन। मान्छेले धेरै यो कुरो भने मिसइन्टरप्रेट गरिराखेको हुन्छ। दाउद राजाको पनि इज्जत थियो, ऊ पनि इज्जतदार मान्छे थियो, उसलाई थाहा थियो ऊ राजा हो भनेर। उसले केवल राजाको पोसाक मात्र खोलेको हो। युद्धबाट फर्केर आउँदाखेरि युद्धमा लगाएको पोसाक मात्र खोलेको हो, उसले त्यो कवच मात्र खोलेको हो वास्तवमा, तर उसले इनर गार्मेन्ट खोलेर ऊ आफै नग्न भएन। मेरो प्रियहरू, याद गर्नुहोला, दाउदले परमेश्वरको विजयको घोषणा गर्दाखेरि चाहिँ उसले खास्टोसम्म खोलेको छ। हालेलुया। अनि मेरो प्रियहरू, आज हामीले परमेश्वरको महानताको घोषणा गर्नु, यो हल्ला भन्ने जुन शब्द छ नि, यसले चाहिँ के बताउँछ भने हामी पागल सरह चिच्याउनु, कराउनु हो। तपाईँहरू को कसलाई फुटबल मनपर्छ? How many you like football? To play or to watch? हेर्नु कि खेल्नु मनपर्छ तपाईँहरूलाई? पास्टर जेम्स?
अहिले चाहिँ हेर्नु मनपर्छ हौ पास्टर बाबु।
किन हौ, पहिला खेल्नुहुन्थ्यो?
हजुर, हजुर पास्टर बाबु।
यस, म पनि पहिला खेल्ने मान्छे नै हो, अनि अहिले चाहिँ हेर्ने मान्छे भएको छु। अनि खेल्नु मन चाहिँ हुन्छ, ग्राउन्डमा उत्रेपछि खुट्टा लागे पो त, बलमै चिप्लेर लडिन्छ। यसले गर्दा हामी फुटबल प्रेमीहरू छौँ, हामी क्रिकेट प्रेमीहरू छौँ, हामी फुटबल प्रेमीहरू छौँ। अनि फुटबल हेर्दाखेरि के हुन्छ, हेर्ने मानिसहरू चाहिँ नि एउटा टिमको फ्यानहरू हुन्छ। टिमको फ्यानहरू कसो गर्छ भन्दाखेरि चाहिँ नि टिमको फ्यानहरू हुन्छ। जब सपोज एउटा बार्सिलोनाको टिम छ, अनि अर्को चाहिँ रियल म्याड्रिडको एउटा टिम छ, अथवा कुनै पनि टिम, अथवा तपाईँको चर्चको टिम, नो प्रब्लम, ओके, तपाईँको चर्चको युथको टिम, फुटबल भइराखेको छ, आफ्नो आफ्नो टिमको फ्यानहरू हुन्छ, हो कि होइन? अनि वर्ल्ड कप हुँदाखेरि मलाई सबैभन्दा मनपर्ने टिम मलाई अर्जेन्टिना हो। अर्जेन्टिना मलाई साह्रै मनपर्छ। तपाईँहरूकोदेखि तल छ है, तल, अमेरिकादेखि त्यही तल छ अर्जेन्टिना। मलाई मनपर्छ, अर्जेन्टिनाको टिम मनपर्छ। यस, म पनि फ्यान हुन्छु धेरैचोटि है। स्टेडियममा फ्यानहरूलाई हेर्नुहोस्, फुटबल फ्यानहरूलाई, फुटबल टिमको फ्यानहरूलाई हेर्नुहोस्, यति जोडले कराउँछ, यति जोडले कराउँछ नि, गोल हुँदाखेरि नि उनीहरूले नि के गर्छ, लुगा पुरा घुमाएर है, पुरा नाच्छ, पुरा नाच्छ। कहिले कहिले तपाईँले हेर्नुभएको होला फनी भिडियोमा, त्यो त रियल भिडियो हो वास्तवमा। कतिजना त नि चट्टै त्यो बार नागेर चाहिँ ग्राउन्डभित्र कुदिदिन्छ, पुलिसहरू आएर पक्रिन्छ। पागल जस्तै उनीहरू कराउँछ आफ्नो टिमको लागि। त्यो टिमको चाहिँ ऊ फ्यान भएको कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि मेरो प्रियहरू, एउटा संसारको एउटा फुटबल टिमले राम्रोसँग खेलेर गोल लाउँदाखेरि, विजय प्राप्त गर्दाखेरि तपाईँ र म यति जोडले पागल सरी रमाउँछौँ भनेदेखिलाई हाम्रो जिउँदो प्रभु येशू मसीहले शैतानलाई र त्यसको चालहरूलाई टङ्गै किक हानेर गोल लाउनु हुँदाखेरि र विजय तपाईँ र मलाई दिँदाखेरि चाहिँ हामी कति रमाइराखेका छौँ र कति उहाँको विजयको घोषणा गरेर हामी पागल सरह हल्ला गरिराखेका छौँ, प्रशंसा गरिराखेका छौँ। मेरो प्रियहरू, हामीले यो बुझ्नुपर्नेछ। इन्डियाले क्रिकेट जित्दाखेरि म पनि धेरै रमाउँछु। हो? क्यानाडाले के जित्दाखेरि क्यानाडाकाहरू रमाउँछन्, अमेरिकाकाहरू रमाउँछन्। फुटबल टिमहरूले जित्दाखेरि हामी फ्यान हो, हामी रमाउँछौँ। अनि हामी पागल जस्तै पुरा पुरा कराउँछौँ है, पुरा कराउँछौँ। अनि फ्यानहरू त नि एक दुस्रामा झगडा पनि गर्छ, लडाइँहरू पनि गरिराखेको हुन्छ, हो, मारामार कुट्टाकुट गरिराखेको हुन्छ, खुनै खुन भएर गइराखेको हुन्छ। पागल छ र हामी खुनै खुन भइराखेको छौँ क्या परमेश्वरको आराधना गर्दा, प्रशंसा गर्दा? भएको छौँ, भएको छैन? पागल छ र हामी कराएको छौँ। उहाँलाई आराधना, उहाँको विजयको घोषणा हामीले के गरिराखेको छौँ? के गरी हामी लाज लाग्छ नि अलिकति, अनि नाचौँ त अलिकति, नाचिदेऊ, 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 कम्मर हल्लिने भए पो। अब हल्लिने लागेको कम्मर पनि त हुनु पर्यो फेरि। यत्रो भुँडी छ, कम्मर कता हो कता हराएको छ। अब कम्मर पनि त हल्लिनु पर्यो। ताली बजाउनु ताली पनि हुँदैन, हात उठाउनु हात गलिहाल्छ। हाम्रो विजय परमेश्वर, हाम्रो येशू मसीहको प्रशंसा यो हल्ला भन्ने शब्दले बताउँदछ, पागल सरह उहाँको विजयको घोषणा गर्नु। हालेलुया। हामी कति पागल बनेको छौँ उहाँको प्रशंसा गर्नको निम्ति, उहाँको प्रशंसा गर्नको निम्ति कति पागल बनेको छौँ, उहाँको लागि कति हामी मूर्ख बनेको छौँ। मानिसहरूको नजरमा, संसारको नजरमा हामी कति मूर्ख बनेका छौँ, कति पागल बनेका छौँ। नो प्रब्लम, मान्छेले जेसुकै भने हामीलाई फुलिस भन्नुहोस् कि जेसुकै भन्नुहोस्, पागल भन्नुहोस् कि जेसुकै भन्नुहोस्, मूर्ख भन्नुहोस् कि हामीलाई म्याड भन्नुहोस्, नो प्रब्लम। तर मेरो जिउँदो परमेश्वर, तपाईँ र मेरो जिउँदो येशू चाहिँ प्रशंसाको योग्य हुनुहुन्छ, हल्लाको योग्य हुनुहुन्छ। And we are his fan. हामी उहाँको फ्यानहरू हौँ। हालेलुया। अनि उहाँको फ्यानले चाहिँ आफ्नो कप्तानको प्रशंसा गर्दछ, आफ्नो कप्तानको विजयको घोषणा गर्दछ। पागल सरह कुनै कुराको वास्ता गर्दैन। Yes, if we are a true worshipper, we must be like a madman. हामी एउटा फुलिस म्यान जस्तो हामी हुन सक्नुपर्छ। हामी आराधकहरू, उहाँको प्रशंसा गर्ने व्यक्तिहरू, परमेश्वर हाम्रो कप्तानको लागि, येशू हाम्रो कप्तानको लागि हामी उहाँको आराधना प्रशंसा गर्दाखेरि हामीलाई मान्छेले चाहे मूर्ख बनोस्, चाहे पागल बनोस्, जेसुकै बनोस्, परवाह नगरिकन उहाँको विजयको घोषणा हामीले जोड जोडले गर्नै पर्छ, ताकि मान्छेले जानोस् यो चाहिँ परमेश्वरको भक्त रहेछ, परमेश्वरको आराधक। हालेलुया। त्यसले गर्दाखेरि दाउदले भन्छ नि, तपाईँको दया चाहिँ मेरो जीवनभन्दा पनि श्रेष्ठ हो। भजन सङ्ग्रह 63को 3 र 4मा लेखिएको छ, हामी पढ्दैनौँ। भजन सङ्ग्रह 63को 3 र 4मा दाउदले भन्दछ, तपाईँको दया अनि तपाईँको प्रेम जीवनभन्दा अति असल हो। अनि त्यो दया त उहाँको प्रेम जीवनभन्दा पनि ठुलो हो र उसले आफ्नो जीवनलाई केही मूल्यको ठान्दैन। अनि उसले भन्छ, म त मेरो जीवनभरि मेरो परमेश्वरको प्रशंसा गर्नेछु। सायद 10 मिनट सकिसकेको होला, अझै मैले कति जानुपर्ने हो मलाई थाहा छैन। म समयमा चाहिँ एकदमै स्पेसिफिक समयलाई म याद गर्छु, त्यसले गर्दाखेरि म
एकदमै पास्टर भयो। अनि यो छोटो हामी 5-6 मिनट केही कसैको प्रश्नहरू छ भने यो घडी हामी राख्न सक्छौँ।
अझै पनि यस्तो यो जुन अहिले हल्ला भन्ने जुन शब्द मैले यो टर्म मैले राखेँ, यस्तो अझै पनि छ। यादा भन्ने शब्द छ, बाराग भन्ने शब्द छ प्रशंसाको लागि, तेहिल्ला भन्ने शब्द छ, अनि त्यसरी नै हालेलुया, जामार भन्ने यो शब्दहरू छ, अनि ग्रिक भाषाको पर्सिक्योने भन्ने शब्दहरू छ वर्सिपको लागि। यो शब्दहरूको टर्महरू मैले बताएकै छुइनँ र अहिले समय पनि छैन अनि अरू पनि थुप्रै बाँकी रहेको छ। यस तपाईँहरू कसैले पनि केही पनि भन्न सक्नुहुन्छ? ल भन्नुहोस् त। हजुर।
हजुरलाई म एउटा प्रश्न राख्नु पर्यो। जय मसीह पास्टर बाबु।
यस यस, जय मसीह, जय मसीह।
म चाहिँ मेरो नाम चाहिँ जोन पोजु गुरुङ, अनि म चाहिँ अहिले हालमा सेन्ट लुइस मिजोरीमै बसिरहेको छु जेम्स भाइहरूसँगै हामी, तर हामी फाल्टो फाल्टै मण्डली हो र मेरो मण्डलीको नाम चाहिँ न्यू लाइफ मण्डली, अनि म त्यो मण्डलीको एउटा वर्सिप लिडर पनि हो।
ओके,
अनि मेरो पास्टरको नाम चाहिँ पास्टर गगन गुरुङ हुनुहुन्छ।
यस,
मेरो क्वेसन चाहिँ के छ भने मैले इङ्ग्लिसबाट लेखेको छु, मैले नेपालीमा पनि एक्सप्लेन गर्छु।
हुन्छ।
धेरैजनाको यो जिज्ञासाहरू अथवा मेरै पनि अथवा कतिजना मान्छेहरूले अथवा इभन मैले देखेको पनि छु, यो भोगेको पनि छु। क्वेसन चाहिँ कस्तो छ भने do we really accept to encounter with God in the time of worship without closing our eyes भनेर भनेको छ, भनेर मैले लेखेको छु है।
ओके ओके
यो भन्नु खोजेको चाहिँ के हो भने हामीले यस्तो सुनेको पनि छौँ, इभन मै पनि वर्सिप गरेको टाइममा कतिजनाहरूले आँखा बन्द गर्दैनन्। म अगाडि गएर वर्सिप लिड गरिरहेको हुन्छु, म अब एकदमै उनीहरूलाई वर्सिपमा डोराइरहेको हुन्छु। उनीहरूले चाहिँ नि कतिजनाले भनेको छ, तिमीहरू मैले वर्सिप गरेको टाइममा अथवा तपाईँहरूले किन आँखा बन्द गर्नुहुन्न भनेर यदि प्रश्न गर्दाखेरि चाहिँ उहाँहरूले होइन, आँखा बन्द नगरी पनि विदाउट क्लोजिङ our आइस पनि हामी परमेश्वरसँग इन्काउन्टर गर्न सक्छौँ, उहाँसँग हाम्रो आशा हामी उहाँप्रति हामी राख्न सक्छौँ अथवा उहाँसँग हाम्रो भेट हाम्रो हुन्छ भन्ने खालको कतिजनाले प्रश्न पनि गर्नुहुन्छ। यो चाहिँ कतिको सत्यता छ, यो हामी कतिको हामी उहाँप्रति इन्काउन्टर हुन सक्छौँ विदाउट क्लोजिङ our आइस भन्ने मेरो प्रश्न हो पास्टर बाबालाई।
ओके ओके ओके, हुन्छ। Thank you, thank you. एकदम good question, very good question, I like it, thank you. विशेष गरी एकदमै राम्रो क्वेसन आयो, धन्यवाद। मलाई एकदमै मन परेको कुरा, मलाई मनपर्छ यस्तो कुराहरू। अनि मलाई पनि थाहा छ, हाम्रो मण्डलीमा पनि धेरैजना वर्सिप गर्दाखेरि टुलटुल हेरिराखेको हुन्छ है, यताउता हेरिराखेको छ। हेर्दाखेरि चाहिँ सिधा अगाडि हेर्दैन, तर साइडमा हेर्छ, दाहिने देब्रे माथि सिलिङतिर कता माकुराको जाल छ, कता मच्छर बसिरहेको छ, यता सिलगढीमा थुप्रै छिप्केलीहरू हुन्छ है, छिप्केलीहरू हेरिराखेको हुन्छ। अनि बाहिर कता गाडी हिँड्दैछ त्यो पनि हेरिराखेको हुन्छ, तर आराधना चाहिँ आराधना गरिराखेको हुन्छ। अनि म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, it depends on our own experience होइन, तपाईँ र मेरो एक्सपिरियन्समाथि यो भर पर्छ, अनि तपाईँ र म माथि डिपेन्ड गर्छ कि हामी कतिको मेडिटेट गरिरहेका छौँ। तर मेडिटेसनमा यो आराधना चाहिँ एउटा मेडिटेसनमा पनि आउँछ, यो आराधनाभित्र मेडिटेसन त्यसो पनि हुन्छ, ध्यान भन्ने कुरो त्यहाँनिर हुन्छ। ध्यान भन्ने कुरो चाहिँ आँखा हेरेर गर्दाखेरि चाहिँ ध्यान त्यति हुँदैन, किनभने सिनेरीले बाहिरहरूले नजिकको छ, उतापट्टि अगाडिपट्टिको दिदीले लगाएको मजाको नयाँ कुर्ता पाइजामाले, अनि साइडमा लगाएको आमाले लगाएको मजाको साडीले, अनि के अरे देब्रेपट्टिको बहिनीले मजाले टाउकोमा ओढेको त्यो कुसुमे रुमालले तपाईँ र मेरो आँखालाई डिस्ट्र्याक्ट, आँखाले देखेको कुराले हाम्रो हृदयलाई, हाम्रो ध्यानलाई चाहिँ डिस्ट्र्याक्ट गरेको छ। यसले चाहिँ ध्यानलाई भङ्ग गर्दछ, ध्यानलाई भङ्ग गर्दछ। तर जति जस्तै अब हामी तपस्याको कुरो चाहिँ, यो मेडिटेसन भन्ने कुरो चाहिँ तपस्याको कुराहरू हेर्दाखेरि ऋषिमुनिहरू अनि पहिला पहिला अब ऋषिमुनिहरू ठुल्ठुलो मान्छेहरू चाहिँ जब उनीहरू तपस्या गर्थे नि, हामी देख्छौँ उनीहरूको आँखा चाहिँ बन्द भएको कुरा हेर्छौँ, उनीहरूले आँखा बन्द गरेर तपस्या गर्छ नि त नि। अनि हामी पनि आराधना गर्दाखेरि परमेश्वरको नजिकमा ध्यानमग्न हुनुको लागि चाहिँ नि हामीले आराधना गर्दाखेरि चाहिँ मलाई लाग्छ हामीले आँखा बन्द गरेको चाहिँ एकदमै राम्रो हो, ताकि हामीलाई बाहिरको दृश्यहरूले, वरपरको दृश्यहरूले चाहिँ हाम्रो ध्यानलाई भङ्ग नगरोस्। किनभने एकाग्रता भन्ने कुरो चाहिँ आँखा खोलेर गर्दाखेरि त्यति आउँदैन। यो होइन कि परमेश्वरको अभिषेक र परमेश्वरको छुवाई र परमेश्वरको नजिक चाहिँ आँखा बन्द गरेर मात्र जान सक्छ भन्ने पनि होइन, आँखा खुल्ला गरेर पनि हामी आराधना गर्न सक्छौँ। तर यो चाहिँ तपाईँमाथिको, तपाईँको ध्यान कस्तो छ है। हामीलाई थाहा छ नि, अब मैले पनि अहिले हेरिराखेको छु, किन मेरो अगाडि पर्दा छ, यहाँ ठुल्ठुलो पर्दा छ, मेरो अगाडि दैलो खिड्की सबै छ, के के पोस्टर छ, म र मेरो श्रीमतीको यहाँनिर फोटो छ, यताउता छ, यहाँ मेरो छेउमा गिटार छ। मेरो आँखाको अगाडि मैले हेरेरै बोलिराखेको छु, तर मेरो आँखाको अगाडि थुप्रै कुराहरू छ, तर मेरो ध्यान त्यता छैन। मैले देखि नै रहेको छु, तर मेरो ध्यान छैन। मेरो ध्यान चाहिँ स्क्रिनमा छ, मोबाइलको स्क्रिनमा छ, अनि मैले बोलिराखेको वचनप्रति मेरो ध्यान छ। यस हाम्रो आँखालाई ओपन गरेर पनि हामी ध्यानमग्न भएर परमेश्वरको आराधना गरेर उहाँको अभिषेकलाई हामी थाप्न सक्छौँ, नो प्रब्लम। तर त्योभन्दा अझै असल चाहिँ हुन्छ आराधनाको समयमा आफ्नो आँखा बन्द गरेर एकाग्रताको साथ परमेश्वरलाई एउटा परमेश्वरको ध्यान गऱ्यो भने त अझै हामी हाम्रो मन तन सबै कुरा, हाम्रो विचारहरू चाहिँ परमेश्वरप्रति केन्द्रित हुन्छ, परमेश्वरप्रति केन्द्रित हुन्छ। यदि 100मा आँखा बन्द गरेर 100%मा करिबन 100% नै हामी परमेश्वरमा ध्यानमग्न हुन्छ भने आँखा खोलेर चाहिँ 80-90% चाहिँ हुन सक्छौँ होला, अथवा 70% हामी ध्यानमग्न हुन सक्छौँ होला। त्यसले गर्दाखेरि अब पाउने कुरा, परमेश्वरबाट पाउने अभिषेक, उहाँबाट पाउने त्यो छुवाईको कुराहरू चाहिँ अब हामी हाम्रो एक्सपिरियन्समाथि भर पर्छ है। तर पनि हामीलाई डिस्ट्र्याक्ट नहोस् भनेर, हाम्रो आँखालाई, हाम्रो दृष्टिलाई डिस्ट्र्याक्ट नहोस् भनेर चाहिँ हामीले आँखा बन्द गरेर गरेको चाहिँ आराधना गरेको चाहिँ राम्रो हुन्छ। फेरि कतिजना त आँखा बन्द गरेर आराधना गर्दा पुलपिटको वरिपरि घुमिसकेको हुन्छ है, अनि कता कतालाई धक्का दिइसकेको, त्यो चाहिँ होइन। हामी आफैलाई कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ है। मलाई थाहा छ, म एक दिन एउटा बाइबल स्कुलमा पढाउनु गएको थिएँ, अनि पढाइसकेर जब आराधना भइरहेको थियो, एउटा बहिनी त पर थियो, ओ गर्दै घुम्दै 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 आएर त मेरो छेउमा पो आइपुग्यो। अब म पो भाग्नुपर्ने अवस्था त्यति बेला है। त्यो प्रकारको चाहिँ होइन, त्यो प्रकारको चाहिँ होइन। कतिजना त के अरे चर्चको गेटबाट बाहिर पो छुट्टी पठाउँछ, त्यस्तो होइन। हामी ध्यानमग्न गरेर आदरको साथमा हो नि त नि परमेश्वरको आराधना गर्ने, आँखा बन्द गरेर गरेको मलाई राम्रो लाग्छ। र तपाईँलाई कति सेटिस्फाई भयो भएन यो उत्तरबाट, अनि अरू कतिजनाले पनि यसलाई एड गर्न सक्नुहुन्छ। यस।
हुन्छ, हामीले यो प्रश्नको उत्तर पायौँ। अनि हाम्रो जोन दाई मुसु मुसु हाँस्दै हुनुहुन्छ, उहाँले उत्तर पाइसक्नुभयो। र यो समय म हाम्रो मिलन ब्रदरलाई दिन चाहन्छु।
भाइ जय मसीह।
परमेश्वरलाई धन्यवाद भएको होस्। मसँग खासै प्रश्नहरू छैन, तर अघि जुन दाइले भन्नुभएको कुरोमा चाहिँ मेरो आफ्नै एक्सपिरियन्समा चाहिँ अब जब म गिटार बजाएर वर्सिप गरिरहेको भने चाहिँ मलाई आँखा उघाऱ्यो भने चाहिँ मलाई मेरो त्यो मतलब त्यो कम्युनिकेसन हुन्छ नि, मलाई त्यो केही फिलै हुँदैन, उहाँको उपस्थितिलाई म फिलै गरेँ जस्तो लाग्दैन क्या।
Yes.
जब म गिटार बजाउँछु, गिटार बजाउँदा अलिक कर्ड फेर्नु पऱ्यो भने मात्रै म कर्ड चेन्ज गर्छु, आँखा गर्छु, नभए म मान्छे को छ के छ को आउँदैछ को के गर्दैछ म केही पनि हेर्दैन, मेरो आँखा जहिले पनि बन्द हुन्छ। र त्यसो हुँदाखेरि चाहिँ म चाहिँ 100% उहाँसँगै कनेक्टेड छु जस्तो मलाई फिल हुन्छ क्या, जुन दाइले भन्नुभएको प्रश्नमा।
Hallelujah. Praise the Lord.
अनि यदि सबैजना मान्छेले आँखा उगारेको भन्दा आँखा जुन बन्द गरेको छ भनेदेखि चाहिँ एकदम प्राण आत्मा शरीर त्यहाँनिर मतलब क्या हो टोटल्ली 100% त्यहाँ जाने सम्भावना छ क्या।
Involved हुन्छ।
आँखा उगारेकोमा 50 जान्छ भने उता 100% जाने सम्भावना छ।
Yes.
म चाहिँ त्यसो गर्छु आफै पनि। अनि त्यसो गरे चाहिँ जो जसले अहिले आँखा उगारेर हेर्नुहुन्छ एकचोटि ट्राई गर्नुहोस् क्या, आँखा पुरै टोटल्ली क्लोज गरेर। अन्त वर्सिपमा मात्रै होइन, प्रार्थना गर्दा पनि सबैजनाले प्रार्थना गरिरहेको त यस्तोहरू हुन्छ क्या पुरै। त्यसको साथ एकचोटि एकदम धेरै पुरै ध्यान दिएर चाहिँ गरियो भनेदेखिलाई त्यहाँ भिन्दै किसिमको अनुभव प्राप्त गर्न सकिन्छ।
Okay.
हुन्छ त सबैलाई जय मसीह।
Okay, thank you, thank you Milan भाइ। तपाईँले कतिवटा कुरा एड गर्नुभयो, एकदमै राम्रो कुरा। र प्रभुलाई महिमा भएको होस्। मैले हेरेको छु तपाईँले वर्सिप लिडहरू गर्नुभएको, गीतहरू गाउनुभएको, तपाईँको फेसबुकमा मैले हेरेको छु, तपाईँलाई थाहा छैन। ओके, अनि म विशेष गरी बोल्दै गर्दाखेरि मेरो मण्डलीबाट भाइ क्रिस्टोफर लोहार, यहाँ क्रिस्टिला लोहार भनेर तपाईँले देखिराख्नु भएको छ। अन्त भाइ क्रिस्टोफर लोहार पनि हामीसँग हुनुहुन्छ यहाँ सिलगढीबाट। मेरो मण्डलीमा मेरो एकदम सहयोगी भाइ हुनुहुन्छ, अनि वर्सिप लिडर अनि singer, voice of Shalom season कुन चाहिँको भाइ? सिजन कतिको?
Season 3.
Season 3 को विनर हुनुहुन्छ उहाँ, भोइस अफ सालोम को सिजन 3 को विनर पनि हुनुहुन्छ भाइ क्रिस्टोफर लोहार।
र उहाँ पनि मसँगै अहिले हामीसँग जोइन गर्नुभएको छ। उसले आशिष दिउन् भाइलाई पनि। God bless you. अनि ओके, ओभर टु भाइ जेम्स, पास्टर जेम्स।
हुन्छ, हामी उहाँलाई पनि ठुलो तालीको साथ स्वागत गर्नेछौँ, ढिलै ढिलै भए पनि है। अनि प्रभुलाई धन्यवाद, हामीसँग जोइन गर्नुभएको लागि विशेष धन्यवाद। मिलन ब्रदरले, हाम्रो जोन दाइले जुन कुरो राख्नुभयो, विशेष हाम्रो बिचमा हाम्रै पास्टर बाउ पनि हुनुहुन्छ जसले हामीलाई आत्मिक क्षेत्रमा हुर्काउनु भयो, पास्टर इन्द्र पनि हुनुहुन्छ। हामी उहाँलाई ठुलो ताली बजाएर हाम्रो बिचमा स्वागत गर्नेछौँ। यो प्रश्न अघि जोन दाइले राख्नुभएको प्रश्न जानेको कुरो म थप्न चाहन्छु, किनभने हाम्रो पास्टर बाउ चाहिँ अलिक स्ट्रिक्ट हुनुभएको कारणले गर्दा हामी चाहिँ जब हामी वर्सिप क्षेत्रमा जब हामी हुर्किँदै गयौँ, हामीले चाहिँ मण्डलीबाट त्यही ट्रेन अप पायौँ कि हामीले वर्सिपको क्षेत्रमा चाहिँ हामीले आँखा खोल्नु नखोलेको है। हामी टिन एजेसबाट भनौँ, 14-15 वर्ष भनौँ, त्यो उमेरबाट हामीले वर्सिपहरूमा ऊ गऱ्यौँ। अनि त्यसमा चाहिँ हामी जहिले पनि जस्तै हाम्रो हातमा माइक्रोफोन भए तापनि हाम्रो आँखा चाहिँ चिमै हुन्थ्यो होइन। अनि हाम्रो मिलन ब्रदरले पनि आँखा चिम नै हुन्छ भन्ने कुरो किन गर्नुभयो भन्दाखेरि हामीले चाहिँ मण्डलीबाट त्यस्तै शिक्षा र त्यस्तो ट्रेनमा हामी आयौँ क्या। अनि त्यो भएको कारणले प्रभुलाई धन्यवाद। यो ट्रेनको कुरो हो है। अनि कतिजनाको कतिवटा ठाउँहरूमा चाहिँ टुलु टुलु हेरेर गर्छन्, कति ठाउँमा त पुरा नाचेर है चाइनिज डान्स पनि गर्छन्। त्यो आफ्नो आफ्नो तरिकामा छ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। एउटा प्रश्न लिनेछौँ अनि त्यहाँबाट हामी अन्त्य गर्नेछौँ र भोलि पनि यो क्लास हामी कन्टिन्यू गर्नेछौँ। भोलि एक दिन यसलाई गहिराइमा लानुहुनेछ हाम्रो पास्टर बाबुले। अनि हुन्छ, अब हामी हाम्रो अब भोलि पनि यो क्लास हुनेछ।